नागरिकतन्त्रीय राजन प्रणालीको स्थापनापछि मुलुकमा घडी चोर्न बन्द गरिनेछ, मुलुकबाट बाख्रा चोर्न बन्द गरिनेछ, घडी चोर्न बन्द गरिनेछ, गिरिबन्धुको चिया खान र त्यो चियाको उम्रिने जग्गा खान बन्द गरिनेछ, कोशी गण्डकी र महाकाली सम्झौता गर्न बन्द गरिनेछ, सुस्तामा सुस्ताइरहेको भूमि संरक्षण गरिनेछ र हाम्रो बाँके बर्दिया नेपालगञ्ज र कैलालीमा मिचिएका भूमिको पनि हिसाब किताब गरिनेछ। हामी राजावादी हौँ, त्यस कारणले इतिहासमा कलोवादीले गरेका तथ्यमा माफी दिन सक्दछौँ, तर कलोवादीको अपराधमा हामी माफी दिँदैनौँ। हामी छानबिन गर्छौँ र दण्डित गर्छौँ। अब हामीले पनि लुगा लगाइसकेका छौँ। हामी यो कलोरादी धनयुद्धको गणतन्त्रलाई आर्यघाटमा सेलाउन र त्यो सेलाउनका निमित्त हामी मलामी जान तयार भइसकेको बेहोरा सादर निवेदन गर्न चाहन्छु। मुलुकको सर्वोच्च शिखर सगरमाथामा सूर्य उदाउने अवस्था सुरु भइसकेको छ। हामी विगत 30 वर्षमा शासित दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतंकवादी धनयुद्धको गणतन्त्रको अन्त्येष्टितिर उन्मुख भइरहेका छौँ। मैले निवेदन गर्न खोजेको विषय दुर्जन प्रजातन्त्र, आतंकवादी गणतन्त्र र आयातित लोकतन्त्रका कलोरादीहरूले मृत्युवरण गर्न छटपटाइरहेका छन्। कलोरादीको अनुहारमा र शरीरमा मृत्युवरणको छटपटी सकेको छ। अब कलोरादीहरू चिरनिर्णामा छन्। त्यसकारणले निवेदन गर्न चाहन्छु, अब हामीले पनि लुगा लगाइसकेका छौँ। हामी यो कलोरादी धनयुद्धको गणतन्त्रलाई आर्यघाटमा सेलाउन र त्यो सेलाउनका निमित्त हामी मलामी जान तयार भइसकेको बेहोरा सादर निवेदन गर्न चाहन्छु। यस घडीमा हामी राजावादीहरू अत्यन्तै जिम्मेवार छौँ, जवाबदेही छौँ, वफादार छौँ, कर्तव्यरत छौँ, कर्तव्यनिष्ठ छौँ। त्यस कारणले हामीले घोषणा गर्न चाहन्छौँ, कलोरादीहरूको शासन व्यवस्था अब अन्त हुँदैछ। मैले निवेदन गरिसकेको छु, सगर विश्वको सगरमाथाको चुचुरोमा सूर्य उदाइसकेको छ। हामीले खोला खाल्सीमा सूर्यको प्रकाश प्रज्वलन गर्न अगाडि बढिराखेका छौँ। अपराधतन्त्रको अन्त्य र सौर्य साम्यवादको स्थापनाका निमित्त आज भोलि हामी श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको स्वागतार्थ त्रिभुवन विमानस्थलमा जाँदैछौँ। हामी राजावादी हौँ, त्यस कारणले इतिहासमा कलोवादीले गरेका तथ्यमा माफी दिन सक्दछौँ, तर कलोवादीको अपराधमा हामी माफी दिँदैनौँ। हामी छानबिन गर्छौँ र दण्डित गर्छौँ। र मुलुकमा अब फेरि पश्चिमी पाखण्डवादको, ब्रिटिस टपरीवादको, विस्तारवादको, साम्राज्यवादको र पुँजीपतिका दलालहरूको राज्य अब मुलुकमा स्थापना हुने छैन। निवेदन गर्न चाहन्छु, हामीले त्यस विषयको सुरुवात राष्ट्रियता र राष्ट्रवादको जगमा नागरिक तन्त्रीय शासन व्यवस्थामा सार्वभौम मुलुकको सार्वभौम राजा, सार्वभौम सत्ता सम्पन्न राजाका सार्वभौम सत्ता सम्पन्न नेपाली र सार्वभौम सत्ता सम्पन्न नेपालीको देश, सार्वभौम सत्ता नेपालको स्थापना गराइ छाड्नेछ। हामी त्यो महान यात्रामा हिँडेका छौँ। यस सन्दर्भमा नागरिक तन्त्रीय राजन प्रणालीको स्थापनापछि मुलुकमा घडी चोर्न बन्द गरिनेछ, मुलुकबाट बाख्रा चोर्न बन्द गरिनेछ, घडी चोर्न बन्द गरिनेछ, गिरिबन्धुको चिया खान र त्यो चियाको उम्रिने जग्गा खान बन्द गरिनेछ। कोशी गण्डकी र महाकाली सम्झौता गर्न बन्द गरिनेछ। सुस्तामा सुस्ताइरहेको भूमि संरक्षण गरिनेछ र हाम्रो बाँके, बर्दिया, नेपालगञ्ज र कैलालीमा मिचिएका भूमिको पनि हिसाब किताब गरिनेछ। र लिपुलेक, कालापानी र लिम्पियाधुराको भूमिमा न्याय दिइनेछ र त्यो भूमि नेपालको हो भन्ने कुरा स्थापित गरिनेछ। त्यस कारणले म निवेदन गर्न चाहन्छु, कोशी गण्डकी र महाकाली सम्झौता गर्ने, लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई बेच्ने सुस्तालाई मिच्न दिनेका विरुद्धमा हामी छानबिन गर्नेछौँ र दण्डित गर्नेछौँ। निवेदन गर्न चाहन्छु, सांसद हुनु भनेको घडी चोर्ने होइन, सांसद हुनु भनेको बाख्रा चोर्ने होइन, सांसद हुनु र मन्त्री हुनु भनेकी चेलीलाई ठुला घरमा बसालेर शोषण गर्ने पनि होइन। त्यो राज्य संयन्त्रमा बस्ने पदोस्थापनमा बसेकाले अबका मितिदेखि निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, अब नक्कली सर्टिफिकेट लिएर नक्कली जन्ममितिले पदोस्थापनमा बस्न पाइने छैन। त्यो मात्र होइन, राज्यको पदस्थापनमा बसेर स्टेसनरीका निमित्त आएको पैसा होटलको बिल बनाएर फर्स्यौट गर्न पनि पाइने छैन। अत्यन्त गम्भीरताका साथ निवेदन गर्न चाहन्छु, न्यायाधीश बन्नका निमित्त न्युयोर्क अमेरिकामा गएर सेटिङ गर्न पाइने छैन। दले न्यायाधीश र कले न्यायाधीशहरूको उप पनि छानबिन गरिनेछ। हामी राज्यका सबै निकायको छानबिन गर्नेछौँ। सांसद भनेको ठगी, सहकारी ठगी गर्ने होइन, राजनीतिक दल भनेको सहकारी ठगी गर्ने होइन, राजनीतिक दल भनेको मानव तस्कर गरेर नेपाललाई भुटानी बनाएर बेच्ने पनि होइन। अब हामी त्यो गर्न दिँदैनौँ र गरिसकेका अघि मैले निवेदन गरेँ, तथ्यमा माफी दिन सकिन्छ तर अपराधमा हामी छानबिन र दण्डित गर्छौँ। त्यस कारणले प्रधानमन्त्री हुनु भनेको जनताका पैसाले चक्लेट खाने होइन। टेबल अगाडि राखिएको चक्लेट सिटबाट उठ्नुभन्दा अगाडि थप गर्न अब पाइने छैन, किडनी साट्न पाइने छैन, मृगौला फेल भएको पानी खान पनि पाइने छैन र उखान टुक्का हालेर सर्कसको जोकरको भूमिका निर्वाह गर्न पाइने छैन। प्रधानमन्त्री भनेको कार्यकारिणी अधिकार जनताको सबैभन्दा चाहिँ बढी धेरै काम गर्ने कमार हो भन्ने कुरा स्थापित गरिनेछ। अब त्यस्तो संविधान लेख्न पाइने छैन। बेलायतमा गएर फेल भएर नेपालको बेलायतको संवैधानिक साहित्यको शब्द चोरेर नेपालको संवैधानिक टेक्स्टमा लेख्न पाइने छैन। अब त्यस्ता संविधान निर्माताहरूले संविधान निर्माण गर्न पाउने छैन। निवेदन गर्न चाहन्छु, संविधान भनेको के हो, संवैधानिक कानुन भनेको के हो, संवैधानिक साहित्य भनेको के हो र संवैधानिक वाद भनेको के हो भन्न नजान्नेले अब संविधान लेख्न पाउने छैन। निवेदन गर्न चाहन्छु। र अब हामी द्वन्द्वका नाममा, मार्क्सवादका नाममा, माओवादका नाममा पश्चिमी पाखण्डवादका लेखेको साहित्यको विरुद्धमा गएर रोल्पा, रुकुम, बझाङ, बाजुरा, ताप्लेजुङ र दार्चुलामा सामन्त देखेर पैसाका निमित्त गर्दन रेटेर उठाएको पैसाले छोरीको ब्याग छोरीको ब्याग चप्पल किन्ने दिन अब बाँकी रहने छैन। निवेदन गर्न चाहन्छु, पश्चिमी पाखण्डवादको जगमा साग बेचेर श्रीमतीलाई सुन किनिदिनेलाई सामन्त भनेर गर्दन रेट्ने दिन अब समाप्त भइसकेका छन्। निवेदन गर्न चाहन्छु, भारतको जेएनयुमा पढेर मैले पीएचडी गरेँ भन्नेहरूलाई म निवेदन गर्न चाहन्छु र आह्वान गर्न चाहन्छु। आज बिहान देखेको थिएँ उन्नत प्रजातन्त्रको परिभाषा। उन्नत प्रजातन्त्रको परिभाषा गरी कुनै एउटा विदेशी राष्ट्रपतिको फोटो टाँस्दैमा उन्नत प्रजातन्त्र र उनले गरेको परिभाषा लेखिँदैमा उन्नत प्रजातन्त्रको परिभाषा हुँदैन। उन्नत प्रजातन्त्र भनेको निर्दोष नेपाली जनतालाई गर्दन रेटेर त्यसका पैसाले कोट किनेर टाई लगाइदिएमा उन्नत प्रजातन्त्र भन्ने हुँदैन। उन्नत प्रजातन्त्र भन्नाले म अध्यक्ष र मेरी छोरी उपाध्यक्ष भन्ने पनि हुँदैन। मेरी श्रीमती कोषाध्यक्ष, मेरी छोरी उपाध्यक्ष र म अध्यक्ष भन्ने पनि उन्नत प्रजातन्त्र होइन। उन्नत प्रजातन्त्र भनेको नागरिक सर्वोच्चता सहितको सरकार, विधिको शासन र मानवाधिकारको सम्मान हो। मानवाधिकारको सम्मान, विधिको शासन, नागरिक सर्वोच्चताको सरकार, सार्वभौम सत्ता सम्पन्न राजन प्रणालीको राज्य व्यवस्थामा मात्र सम्भव छ। विधिको शासन भनेको पैसा नदिनेलाई गर्दन रेट्ने, मेरा छोराले स्वयं के अरे चेलीसँग व्यभिचार गर्न पाउने, मार्सी भातको भात खाएर केराको पातमा भात खान जाने, अब त्यो उन्नत प्रजातन्त्र होइन। अब त्यो दिन कलोवादीहरूको समाप्त भइसकेको बेहोरा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, कथित गणतन्त्रको सम्माननीय प्रधानमन्त्री भइरहेका केपी ओलीलाई म निवेदन गर्न चाहन्छु। केपी ओलीजी, तपाईँको हिक्मत छ, तपाईँको हैसियत छ, तपाईँ नेपालको संविधानको धारा 75 बमोजिमको कार्यकारिणी प्रधानमन्त्री हो भने प्रभुराम शर्माको नागरिकता एकचोटि हेरौँ भनेर हेरेर त्यसको छानबिन गरिपाउँ। त्यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका समकक्षी पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिको एसएलसीको प्रमाणपत्र एकचोटि छानबिन गरी सार्वजनिक गरिपाउँ। निवेदन गर्न चाहन्छु, तपाईँ यो मुलुकको साँच्चै प्रधानमन्त्री हो भने तपाईँले किडनी साटेको र पानी खाएको बालुवाटारको बिल सार्वजनिक गरी पाउन निवेदन गर्न चाहन्छु। विश्वको इतिहासमा, यो पनि तपाईँलाई स्मरण गराउन चाहन्छु, विश्वको इतिहासमा तपाईँ जतिको सबैभन्दा विरोध हुने प्रधानमन्त्री विश्वको संसदीय व्यवस्थामा र राजसंस्थात्मक शासन व्यवस्थामा काहीँ नभएको बेहोरा तपाईँलाई स्मरण गर्न चाहन्छु। हिक्मत छ, तपाईँको हैसियत छ, म मान्छे मात्रै हुँ भन्ने तपाईँलाई लाग्दछ भने तपाईँलाई यो संसदीय व्यवस्थाको पोलिटिकल रियालिटी र पोलिटिकल मोरालिटीका आधारमा एक सेकेन्ड पनि यो मुलुकको राज्य व्यवस्थामा बस्ने नैतिक अधिकार छैन। निवेदन गर्न चाहन्छु, संसदीय व्यवस्था भनेको कानुनभन्दा नैतिकताले बढी निर्देशित हुने व्यवस्था हो। त्यस कारणले संसदीय व्यवस्थाको जननी देश बेलायतमा भनियो, संसदीय व्यवस्था भनेको पोलिटिकल रियालिटी र पोलिटिकल मोरालिटी हो भनियो। तपाईँ प्रतिपक्षी दलको प्रधानमन्त्री संसदमा भाषण गर्दा उपस्थित हुनु भएन र संसदीय व्यवस्थाको जननी देश बेलायतले भनेको छ, संसद भनेको अल्पमतको, सरकार भनेको बहुमतको। तपाईँलाई त्यो पनि हेक्का छैन। त्यस कारणले तपाईँ यो मुलुकको अबका दिनदेखि कहिल्यै पनि के अरे शासनाधिकार बस्ने तपाईँलाई नैतिक र कानुनी अधिकार र जिम्मेवारी पनि नभएको बेहोरा निवेदन गर्न चाहन्छु। यसै सन्दर्भमा हामी चाहन्छौँ, हामीले भन्यौँ हामी राजावादी हौँ, हामी कलोवादी होइनौँ। त्यस कारणले हामी कलोवादी नभएका कारणले राष्ट्रवादी हौँ। हामीले कहिल्यै पनि यो मुलुकका निमित्त, यो मुलुकको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमानका निमित्त कहिल्यै पनि कसैसँग कम्प्रोमाइज गर्ने छैनौँ, गर्ने छैनौँ र गर्दैनौँ। हामीले भन्यौँ, हामी स्थापित गरेर देखाउँछौँ, यो कलोवादी धनयुद्धको गणतन्त्रको अन्त्य गर्छौँ, गर्छौँ र गर्छौँ। हामी पूर्वीय सभ्यताले स्थापित गरेको, हाम्रो शास्त्रले निर्दिष्ट गरेको, हाम्रो पूर्वीय दर्शनले दिएको उपदेश मुताबिकको राजन प्रणालीको स्थापना गर्छौँ। त्यो राजन प्रणालीको स्थापना गरिसकेपछि यो मुलुकको राज्य व्यवस्थाको पुनः संरचना गर्छौँ, पुनर्गठन गर्छौँ र पुनः नियुक्ति गर्छौँ र त्यसपछि हामी पुनः नियुक्ति गर्ने सन्दर्भमा, पुनः गठन गर्ने सन्दर्भमा, पुनः संरचना गर्ने सन्दर्भमा संसदको पनि पुनः संरचना गर्छौँ।
मैले निवेदन गरेँ, घडी र बाख्रा समेत नछोड्नेहरू समेत पनि त्यो संसदमा निषेधित हुन्छ। हामीले भन्यौँ संसद कानुन संसदले बनाउन हो भन्ने नजान्नेहरू पनि संसदमा हामी निषेध गर्छौँ। हामी अत्यन्त योग्यताका साथ, क्षमताका साथ, वफादारिताका साथ, कर्तव्यबोधका साथ त्यो संसदको निर्माण गर्छौँ जसले यो मुलुकको कानुन निर्माण गर्नेछ। हामी कार्यपालिकामा एसएलसी फेल भएका, भारतको जेएनयु जस्ता युनिभर्सिटीबाट सर्टिफिकेट प्रदान गरिएका र निम्न माध्यमिक विद्यालयमा अध्ययनरत व्यक्तिहरूलाई यो मुलुकको शासनाधिकारको अब जिम्मा दिँदैनौँ। हामीले भन्यौँ न्यायपालिकाको पुनः संरचना गर्छौँ, पुनः गठन गर्छौँ र पुनः नियुक्ति गर्छौँ। कलोराधी र दले न्यायाधीशहरूको बर्खास्ती गर्छौँ र न्याय र कानुनको विज्ञलाई न्यायाधीशमा नियुक्ति गर्छौँ। त्यो मात्र होइन, नागरिकताको छानबिन गर्छौँ, कल्याणकारी कोषका छानबिन गर्छौँ, मानव अधिकारको सम्मान गर्ने सैनिक, मानव अधिकारको सम्मान गर्ने व्यक्तिलाई सैनिक पदस्थापनमा स्थापित गर्छौँ। त्यही ढङ्गको व्यवहार हामी नेपाल प्रहरीमा पनि लागू गर्छौँ। जनतासँग उत्तरदायी नहुने, जनतालाई कुन ढङ्गबाट घुस खान पाइन्छ भन्ने कर्मचारी तन्त्रको पनि पुनः संरचना, पुनर्गठन र पुनर्नियुक्ति गर्छौँ। स्थानीय सरकारको पनि, स्थानीय सरकार भनिएको दलाल तन्त्रका दलालहरूको अन्त्य गर्छौँ र स्थानीय निकायहरूको पुनः संरचना र पुनर्गठन गर्छौँ। हामी राज्यको पुनर्गठन गर्छौँ र कलोराधी गणतन्त्रको छानबिन गर्छौँ, अपराधी उप दण्डित गर्छौँ। त्यो सुशासनको पृष्ठभूमिमा मुलुकलाई श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवले लिएको शौर्य साम्यवादको यात्रालाई प्रारम्भ गर्छ। मुलुक विश्वको इतिहासमा जुन दिन बेलायत रोमन साम्राज्यको अधीनस्थ थियो, त्यो दिन यो मुलुकमा स्वर्णिम युग थियो, लिच्छवीकालीन। विश्वको त्यो पृष्ठभूमिमा यो मुलुकलाई अब हामी विश्वको त्यो स्वर्णिम युगमा पुर्याउँछौँ र प्रत्येक नेपालीले गर्व गर्ने, छाती उचालिने र प्रत्येक नेपालीले गर्व गर्ने दिनको वातावरण सिर्जना गर्छ। निवेदन गर्न चाहन्छु, यस सङ्गीन घडीमा, मुलुक एउटा इतिहासको निर्माण गर्ने घडीमा आज तपाईहरूका बीचमा आफूलाई उपस्थित हुन पाउँदा छातीले गर्व उचालिएको छ। हामी त्यसका बारेमा चर्चा गर्दैछौँ जुन राज संस्थाले जसको वंशजले यो मुलुकको भूमि मेरो शरीरको माटो हो भनेर सम्झेको छ, यो मुलुकको ढुङ्गा मेरो शरीरको हाड हो भनेर सम्झेको छ, यो मुलुकको पानी मेरो शरीरको रगत हो भनेर सम्झेको छ। त्यस कारणले म अत्यन्त गौरवान्वित छु, हर्षित छु र पुकलित छु। मैले त्यो वंशको बारेमा पक्षमा, त्यो वंशका बारेमा, त्यो वंशका पक्षमा, त्यो वंशका उत्तराधिकारीको पक्षमा आफूलाई उपस्थित गराउन पाएकोमा र निवेदन गर्न चाहन्छु। र कसैलाई यो विषयमा चित्त बुझेन भने सार्वजनिक रूपमा म छलफलका निमित्त माइतीघर मण्डलामा छलफलका निमित्त आह्वान गर्न चाहन्छु र निवेदन गर्दछु। विश्वको इतिहासमा गद्दी छोडेर मुलुक नछोड्ने राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव विश्वमा त्यो राजा हो जसले दुई चारजना मान्छे बाहिर मरेका छन् भन्दा म गद्दी छोड्न तयार छु र गद्दी छोड्न तयार छु, तर म जनता मार्दिन भन्ने राजा हो। म यो निवेदन गर्न चाहन्छु, सन्तान सकिएपछि एक्लो भएर बरु उहाँले के भन्नुभयो भने हाम्रो बारेमा कोही बोलिदिने भएन भन्ने सम्मको चाहिँ के अरे पीडाको गहिराईमा पुग्नुभयो, तर मुलुक छोड्ने प्रयास, दुष्प्रयास गर्नु भएन। त्यस कारणले म त्यसका बारेमा मैले अघि निवेदन गरेँ, जसले यो मुटुको ढुङ्गा माटो र पानीलाई आफ्नो शरीरको हाड, रगत र मासुका रूपमा बिम्ब गरेको छ, त्यो बिम्बको निरन्तरताका निमित्त मैले आफूलाई उपस्थित भएको छु। त्यसकारण म अत्यन्त गौरवान्वित छु, हर्षित छु र पुकलित छु। र अन्त्यमा तपाईँहरूले यो अवसर प्रदान गर्नुभयो। इतिहासको निर्माण गर्ने क्षणमा तपाईँहरूसँग मेरो जुन जमघाट भयो, यसको इतिहासमा एक दिन त्यो स्वर्णिम अक्षरले लेखिनेछ। तपाईँहरूको अनुहार र मेरो अनुहार यही मिडिया मार्फत हामी एक दिन सार्वजनिक हुनेछौँ र तपाईँहरूका अगाडि तपाईँहरूलाई साँची राखेर अबको यो जीवन राजन शासन प्रणाली स्थापना भयो भने, म राजनीतिक क्षेत्रमा स्थापित भयो भने राज्यबाट तपाईँले लेखेर राख्नुहोस्, राज्यबाट एक रुपियाँ पनि लिने छैन र म कुनै सार्वजनिक पदस्थापनमा बसेँ भने राज्यको एउटा गेडो चामल पनि खाने छैन। म निवेदन गर्न चाहन्छु। त्यस कारणले म राजावादी हुँ, त्यस कारणले म श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको विद्यार्थी हुँ, श्री 5 महाराज महेन्द्रको विद्यार्थी हुँ र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको छत्रछारीमा हुर्के बढेको नेपाली नागरिक हुँ। इतिहासले त गर्व गर्ने, विश्वको इतिहास जति बेला, विश्वको इतिहासमा जति बेला अमेरिका भन्ने देश जन्मेको थिएन, विश्वको इतिहासमा रोमन साम्राज्यको लिगेसी बोकेको इटाली जन्मेको थिएन, विश्व इतिहासमा जर्मन भन्ने देश जन्मेको थिएन, त्यति बेला श्री 5 महाराज पृथ्वीनारायण शाहले यो मुलुकलाई विश्व जगतमा पाँचौं बादशाहको रूपमा रोमन साम्राज्यको बादशाह, मुगल साम्राज्यको बादशाह, चीनको बादशाह र ब्रिटिस साम्राज्यको बादशाहका अगाडिपट्टि म पूर्वीय सभ्यताको हिन्द, इन्द्र र सिंह सभ्यताको बादशाह हुँ भनेर आफूलाई स्थापित गराएको, त्यसको वंशजले शासन गरेको भूमिमा आफूलाई पाउँदा गर्वले छाती उचालिएको छ। अब अन्त्यमा तपाईहरुलाई विशेष धन्यवाद दिन चाहन्छु। इतिहास निर्माणको यो घडीमा तपाईहरुले यो अवसर प्रदान गर्नुभयो, आयोजकजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यात्रा निरन्तर छ। यात्रा कलोवादीका विरुद्धमा छौँ, कलो राधिका विरुद्धमा छौँ। तपाईहरुलाई कन्फ्युज भयो होला कलो राधी भन्ने, यो नेपाली शब्दकोशभन्दा मैले छुट्टै निकालेको हुँ। यसको अर्थ के हो भन्नुहुन्छ भने कलो खाएर अपराध गर्नेहरूलाई मैले कलो राधी भनेको हुँ, कलो राधी भनेको हुँ। हामी कलोवादका विरुद्धमा छौँ, हामी कलो राधका विरुद्धमा छौँ, हामी टपरीवादका विरुद्धमा छौँ, हामी टोरीवादका विरुद्धमा छौँ, हामी भुइँफुट्टावादका विरुद्धमा छौँ, हामी रसमुल्लावादको विरुद्धमा छौँ, कण्ठमुल्लावादको विरुद्धमा छौँ, जलसूर्तवादको विरुद्धमा छौँ र अल्छी शास्त्र र अपराध शास्त्र मार्क्सवादका पनि विरुद्धमा छौँ। त्यस कारणले यो विरुद्धताको निरन्तर हाम्रो जारी भइराख्नेछ। तपाईहरुलाई विशेष धन्यवाद छ। मैले थोरै समय लिएँ। अन्त्यमा आदरणीय दाजुभाइ तथा दिदीबहिनी,